र सबैजनालाई नमस्कार। आजको भिडियो विशेष गरी भाग 9 लिएर आइसकेको छु। आजको भिडियो पनि भाग 6 र 7 सँग एकदमै मिल्दोजुल्दो छ। यदि हजुरहरूले यो हेर्नुभएको छैन भने ठ्याक्कै स्क्रिनको अन्तिममा यसरी नै मैले राखिदिएको छु, पछाडिपट्टि हेर्न सक्नुहुन्छ। र आजको विषय छ विशेष गरी ब्याउने बाख्रा र जुन ब्याइसकेको बाख्राको कसरी रेखदेख गर्ने, के कुराहरूमा ख्याल गर्नुपर्छ, यो कुराको बारेमा मैले एकदम राम्रोसँग यो भाग 9 मा परिचर्चा गरेको छु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा फेरि यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूमाझ लिएर आउनेछु। र ढिला नगरिकन विशेष गरी ब्याउने बाख्रा र ब्याइसकेको बाख्रालाई कसरी के कस्ता कुराहरूमा स्याहार सम्भार गर्नुपर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। अब त्यो कुरा गरौँ है त। पहिलो नम्बरमा मैले भन्दैछु, बाख्रा ब्याएको 3 महिनाभित्र अनिवार्य रूपमा बोका लागिसकेको हुनुपर्छ र बाख्रा ब्याइसकेपछि उपयुक्त समय भनेको 1.5 महिनापछि हजुरहरूले बोकासँग त्यो माउलाई क्रस गराउन सक्नुहुन्छ। त्यही भएर यो टाइम पिरियड सम्झिनु होला। यदि 3 महिनाभन्दा एकचोटि ब्याएको 3 महिनाभन्दा पछाडिसम्म पनि त्यसले बोका खोजेन भने तपाईहरुले यसलाई उपचार गर्नुपर्छ है भन्ने कुरा सम्झिनु होला। र बाख्रा ब्याइसकेको कति दिनभित्रमा बोका लगाउन मिल्छ भन्दाखेरि 1.5 महिनापछि चाहिँ हामीले अनिवार्य रूपमा बोका लगाउनको लागि उनीहरूको खानपिन, आहारा सबै कुराहरू म्यानेज गर्नुपर्छ माउ बाख्राको लागि। अझ अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि बाख्राले बोका खोज्यो, बोका खोजिसकेपछि कति घन्टामा लगेर मिसाउने। बाख्राले जुन बोका खोजेको हजुरहरूले थाहा पाउने बित्तिकै उत्तिखेरै हजुरहरूले बोका थिम लिएर जाने होइन, बोकासँग क्रस गराउने होइन। तपाईहरुलाई जानकारी भएको समयदेखि 12 घन्टापछि 36 घन्टाभित्रमा त्यो टाइम पिरियडमा अनिवार्य रूपमा हजुरहरूले क्रस गराउनु होला। अझ त्यो टाइम भन्दा पनि हजुरहरूको ठ्याक्कै 15 घन्टादेखि लिएर हजुरको चाहिँ 27 घन्टाभित्रको अवधिमा हजुरहरूले जुन बोका मिसाउनु भयो, लगाउनु भयो भने उनीहरूमा बच्चा रहने सम्भावना एकदमै अत्याधिक मात्रामा चाहिँ हुने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला साथीहरू। र अझ अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि जुन घरमै बनाएको सन्तुलित दाना के बोकालाई मात्र खुवाउने हो, बाख्राहरूलाई खुवाउने हो कि होइन भन्ने जिज्ञासा हुन सक्छ। र त्यो कुरा मेटाउनको लागि यो पोइन्टमा मैले के भनेको छु भन्दाखेरि बाख्राले बच्चा दिएको 1 महिनापछि नियमित रूपमा प्रति जुन 1 किलो मासु बराबर 10 ग्रामको दरले उनीहरूलाई पनि सन्तुलित आहार खुवाउनु भयो भने उनीहरूको वृद्धि विकास पनि राम्रो हुने र त्यति मात्र नभएर उनीहरूको यस्तो खाले क्षमता विकास गर्ने गर्छ जसले गर्दा उनीहरूले जुम्लिया जुन बाख्राहरू पाउन सक्ने, जुम्लिया बच्चाहरू पाउन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल बढेर जाने गर्छ। यो कुरा पनि डाइटमा पनि निर्भर हुने गर्छ, यो कुरा पनि ख्याल गर्नुहोला साथीहरू। र त्यसै गरी अझ अर्को कुरा के छ भन्दाखेरि जुन बाख्राले बच्चा दियो, बच्चा दिइसकेपछि अम्रो फाल्छ नि, साल भनेर भन्ने गर्छ, अम्रो पनि भनेर भन्ने गर्छ र त्यसलाई अझ अर्को जुन सालना पनि भनेर भन्ने गर्छ। त्यो चिजलाई अलिकति टाढा लगेर 1 मिटर जति गहिरो जस्तो खाल्टो खनेर त्यसमा चाहिँ अनिवार्य रूपमा पुरिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि त्यसबाट इन्फेक्सनहरू नहोस् अथवा कुकुरहरूले खोजलेर नखाओस्, बाहिरपट्टि दुर्गन्ध नफैलियोस्, त्यसबाट विभिन्न किसिमको बाख्रामा चाहिँ रोगहरू नआओस् भनेर अनिवार्य रूपमा त्यो साललाई चाहिँ हजुरहरूले पुरिदिनु पर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। अब त्यो हजुरहरूले कतिपय किसानहरूले के हुन्छ भन्दाखेरि त्यत्तिकै राख्नुहुन्छ अनि त्यो बाख्राले चाहिँ त्यो साल खाने सम्भावना एकदमै बढी हुन्छ, धेरैजसो बाख्राहरूले त्यो खाने गर्छ साथीहरू। त्यही भएर यदि त्यो खाइहाल्यो भने तपाईँहरूको के हुन्छ त डिसएडभान्टेज भनेको, त्यसको जुन बेफाइदा भनेको के हुन्छ भन्दाखेरि बाख्राको थुन यानि कि बाख्राको दुध दिने क्षमता हुन्छ त्यो एकदमै सुक्दै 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 घट्दै घट्दै जाने पहिलो नम्बरमा। र दोस्रो नम्बरमा बाख्राले जुन बोका खोज्ने समय अवधि हुन्छ त्यो समय अवधि पनि के हुन्छ हजुरको चाहिँ बढ्दै जाने। र त्यति मात्र नभएर उनीहरूले बच्चा दिने जुन क्षमता हुन्छ, अब कति 8 वर्ष, 9 वर्ष, 10 वर्षसम्म, 11 वर्षसम्म उनीहरूले चाहिँ बच्चा दिने जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ बिस्तारै हरास हुँदै आउने। यी जुन चाहिँ हजुरहरूको कुराहरू चाहिँ यदि बाख्राले त्यो साल यानि कि सालाना यानि कि अम्रो खायो भने यो समस्याहरू हुने गर्छ। त्यही भएर बाख्राले चाहिँ बच्चा दियो भने हजुरहरू एकदम सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। र बाख्राको जुन बच्चा जन्मिसकेपछि न्यानो र ओभानो ठाउँमा अनिवार्य रूपमा तपाईहरुले उनीहरूलाई बस्ने र जुन राख्ने बन्दोबस्त पनि मिलाउनु पर्ने हुन्छ। यो सम्बन्धी भिडियो मैले अझ अर्को पार्टमा चाहिँ लिएर आउनेछु। र अझ अर्को कुरा के छ भन्दाखेरि गर्भावस्थामा यानि कि जुन मैले भने नि जुन बच्चा भएको बेलामा यानि बच्चा रहेको बेलामा सकेसम्म थोरै अलिकति चाहिँ दाना उनीहरूलाई बढाउनु पर्ने हुन्छ। यदि हेभी साइजको माउ छ भने माउलाई मात्र होइन कि बच्चालाई पुग्ने गरी जस्तो 200 ग्राम जति चाहिँ अलिकति सन्तुलित चापटहरू भयो, हजुरहरूले ढुटोहरू भयो, कुँडोहरू पकाएर दिनुहुन्छ, त्यो सबै कुरा जोड्दाखेरि कमसेकम एउटा माउ बाख्रालाई 200 ग्राम जति चाहिँ दाना हुन पर्यो। यो कुरा पनि ख्याल गर्नुहोला। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो बाख्रा ब्याउने भइसकेपछि। र त्यसै गरी अझ अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि जस्तो सुत्केरी हुने बेलामा बाख्राले अब बच्चा पाउन लाग्यो भन्ने बेलामा करिब करिब उसलाई व्यथा लागेको 2 घन्टासम्म चाहिँ हजुरहरूले खासै टेन्सन लिनु पर्दैन। त्यो 2 घन्टाभित्रमा उनीहरूले बच्चा पायो भने पाइहाल्यो। यदि बच्चा पाउन सकेन भने प्राविधिकलाई अनिवार्य रूपमा चाहिँ खबर गर्नुहोला। त्यो भनेको एकदमै 2 घन्टापछि भनेको डेन्जर जोन हो। कतिपय किसानहरूलाई कति 3 घन्टा 4 घन्टासम्म व्यथा लाउँदाखेरि पनि प्राविधिकहरूलाई बोलाउनुहुन्न अनि भित्रपट्टि पाठालाई जुन बच्चालाई चाहिँ अक्सिजन नपुगेर सास फेर्न गाह्रो भएर अनि उनीहरूको चाहिँ त्यहीँनिर मृत्यु हुने गर्छ। त्यही भएर 2 घन्टाभन्दा बढी व्यथा लाग्यो भने अनिवार्य रूपमा प्राविधिकलाई बोलाउनु होला। नभए अलिकति खुट्टा मात्र निस्किएको छ अनि टाउको चाहिँ अड्किन त्यो निस्किन सकेको छैन भने अलिकति तपाईँहरूले सफा हातले त्यसलाई थोरै तान्न पनि सक्नुहुन्छ सही तरिकाबाट। तर यो कुरामा चाहिँ मैले प्राविधिकलाई नै हजुरहरूले अनिवार्य रूपमा चाहिँ बोलाउनु होला, यो कुरा पनि ख्याल गर्नु। र त्यसै गरी घाँस र पानीको जुन सन्तुलन हजुरहरूले मिलाउन सक्नु भएन, जस्तो कुनै बेला दानै मात्र खुवाउने, कुनै बेला दानै नदिने हैन, कुनै बेला पानीहरू दिने, कुनै बेला पानीहरू नदिने, यस्तो असन्तुलित तरिकाबाट तपाईहरुले उनीहरूलाई हेरचाह गर्नुभयो भने उनीहरूको भँडार फर्किने भनेर भन्ने गर्छ। जुन भँडार फर्किने भनेर भैँसीहरूमा गाईहरूमा नै हुने गर्छ, त्यो भँडार फर्किने सम्भावना चाहिँ एकदमै प्रबल भएर जाने गर्छ बाख्रामा पनि। यो कुरा पनि ख्याल गर्नुहोला। र तपाईहरुले जुन दाना पानी घाँसको बन्दोबस्त मिलाउँदाखेरि अनिवार्य रूपमा हजुरहरूले सन्तुलित आहार र घाँस दाना पानीको चाहिँ व्यवस्थापन सही तरिकाबाट चाहिँ गर्नु पर्यो, यो कुरा पनि ख्याल गर्नुहोला। र अझ अर्को नम्बर पोइन्टमा के छ भन्दा साथीहरू, जुन सुत्केरी भयो, बाख्रा सुत्केरी भइसकेपछि तपाईहरुले जुन पहिला सुरु दिने हार्ड दाना हुन्छ त्यो हार्ड दाना चाहिँ दिनु हुँदैन, किनकि उनीहरूलाई इन्डाइजेसन टक्सिक भएर उनीहरूले खानपिने त्यो अमनिने, उनीहरूलाई केही पनि खान मन नलाग्ने त्यस्तो सम्भावना हुन्छ। त्यो कारण के हो भन्दाखेरि ए बाख्रा ब्यायो, बाख्रा ब्याइसकेपछि अब यसलाई अझ धेरै दानाहरू दिनुपर्छ, अझ धेरै खाना दिनुपर्छ भनेर किसानहरूको मेन्टालिटी त्यो हुन्छ। त्यही भएर कृपया बाख्राले जुन सुत्केरी भइसकेपछि उनीहरूले खाने जुन पहिलाको दाना हुन्छ त्यो पहिलाको दाना चाहिँ हजुरहरूले अनिवार्य रूपमा घटाउनु पर्ने हुन्छ। भन्न खोजेको कमलो खाले दाना उनीहरूलाई छिटो डाइजेस्ट हुने, जस्तै पकाएर एकदमै पकाएर कुँडो दिन सक्नुहुन्छ, काँचो खाले मकैहरू नदिने। लगभग बाख्राले बच्चा दिएको 6 दिनसम्म हजुरहरूले यस्तो सारो खाले मकैको दानाहरू भयो, भटमासको दानाहरू भयो अथवा अरू कुनै ढुटोहरू भयो, त्यो ढुटोहरू चाहिँ नदिनु होला, पकाएर मात्र दिनु होला। र 6 दिन 7 दिनपछि उनीहरूको जुन स्वास्थ्य अवस्था राम्रो भइसकेपछि मात्र अनि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि उनीहरूलाई सही तरिकाबाट जुन पहिला तोकिएको मात्राको दाना चाहिँ हजुरहरूले दिनमा प्रति केजी 200 ग्राम अथवा प्रति केजी 100 ग्राम तपाईहरुले दाना नियमित रूपमा दिन सक्नुहुन्छ। र अझ अर्को कुरा के भन्दाखेरि यदि बाख्रा पाल्नुभएको छ भने बाख्रा पाल्ने किसानले अनिवार्य रूपमा बाँस लगाउनु होला। किन भन्दाखेरि अथवा सारो खाले दाना जुन खस्रो खाले पात भएको चिजहरू चाहिँ बाख्राले बच्चा दिने बित्तिकै त्यो दिनुपर्छ। त्यो दिइसकेपछि के हुन्छ भन्दा उनीहरूले जुन बाहिरपट्टिको साल हुन्छ त्यो साल फाल्नलाई एकदमै राम्रो मात्रामा चाहिँ त्यो घाँसहरूले चाहिँ सहयोग गर्ने गर्छ हैन। अझ कुन कुन घाँसहरू खुवाउनु पर्ने हुन्छ भनेर तलपट्टि कमेन्टमा दिन सक्नुहुन्छ, जसले गर्दा जस्तो हामीले चाहिँ के खुवाउँछौँ भन्दाखेरि बाँस खुवाउने गर्छौँ हैन। अनि त्यसरी सारो जुन ट्वाटेको पात भनेर भन्ने गर्छौँ त्यसको पातहरू खुवाउने गर्छौँ, खस्रो खाले पातहरू, जसले गर्दा उनीहरूको जुन साल अथवा अम्रो हुन्छ त्यो अम्रो चाहिँ उनीहरूले के गर्छन्, सजिलैसँग चाहिँ फाल्नलाई हेल्प हुन्छ। र त्यो दिन मात्र खुवाउने हो। फेरि बिहाइसकेको अरू दिन हजुरले खस्रो पात भएको चिजहरू खुवाउनु भयो भने उनीहरूले रगत फर्काउने, धेरै रगतहरू फाल्ने कामहरू गरिरहेको हुन्छ। त्यही भएर 6 दिनसम्म उनीहरूको खानपिन र सन्तुलनमा चाहिँ एकदमै ध्यान दिनुहोला। र यदि केही कुराहरू छुटेछ भने तलपट्टि कमेन्टमा कमेन्ट गरिदिनु होला। र आजको सिरिज कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर अर्को सिरिजमा चाहिँ भेट हुनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।